आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम भन्ज्याङ चौतारीको पर्खाइमा रहनुभएका तपाई सम्पूर्ण सम्पूर्ण मनहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको श्रृङ्खला अर्थात् कार्यक्रम भन्ज्याङ चौतारी लिएर यो चौतारीमा उपस्थित भइ नै सकेका छौँ, हाजिर भइ नै सकेका छौँ। यहाँहरूको साथमा म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट नै टिभी टुडेको पर्दामा नियमित रूपमा यसै समयमा हेर्दै आउनुभएको यो कार्यक्रम भन्ज्याङ चौतारीको आजको बसाइलाई पनि लिएर उपस्थित भइ नै सकेका छौँ। गाउँहरूका बस्ती, उकाली ओह्राली, भन्ज्याङ चौतारी, विभिन्न कुना कन्दरा, देश विदेश विभिन्न मुलुकमा रहेर हामीलाई हेर्दै रहनुभएका तपाई सम्पूर्ण सम्पूर्ण लोकपारखी सम्पूर्ण मनहरू, सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूलाई हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको बसाइ सदाको श्रृङ्खलामा चाहिँ आजको बसाइ पनि उपस्थित भइसकेका छौँ। यसै समयमा यहाँहरूको बीचमा निरन्तर रूपमा आइ नै रहेका हुन्छौँ। मिठा अनि मनछुने बनेर आएका तिनै लोभ लाग्दा लोक तथा दोहोरी गीत सङ्गीतका बारेमा कुराकानीहरू गर्दै, छलफल गर्दै, गीत सङ्गीतका म्युजिक भिडियोहरू प्रस्तुत गर्दै गर्दै अगाडि बढिरहेका हुन्छौँ। अनि बजारमा के कस्ता किसिमका गीत सङ्गीतहरू आउने क्रममा रहेका छन्, आइरहेका छन् भन्ने त्यो जानकारी पनि हामीले बारम्बार यहाँहरूलाई गराइ नै रहेका हुन्छौँ। त्यही अनुरूप अगाडि बढिरहेका हुन्छौँ। पक्कै पनि यहाँहरूको माया, यहाँहरूको साथ, सहयोग, सद्भावका कारण हामी अगाडि बढिरहेका छौँ, अगाडि दौडिरहेका छौँ। तपाईँ सम्पूर्ण मनहरूप्रति हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। यहाँहरूको माया छ, साथ छ, सहयोग छ, सपोर्ट छ, त्यही कारण हामी अगाडि बढिरहेका छौँ। त्यही कारण यहाँहरूको मनमुटु जित्न सफल भइरहेको छ यो कार्यक्रमले। छोटो समय पनि पक्कै पनि तपाईँ सम्पूर्णहरूलाई सम्झिरहेका छौँ। यो हाम्रो कार्यक्रममा धेरैभन्दा धेरैले हेर्नुहुन्छ, विभिन्न किसिमका प्रतिक्रियाहरू पनि व्यक्त गरिरहनु भएको हुन्छ। पक्कै पनि आजको बसाइमा पनि हामी त्यही अनुरूप अगाडि बढ्नेछौँ। नयाँदेखि पुरानासम्म सबै किसिमका स्रष्टा, सर्जक, गायक गायिका, गीत सङ्गीतसँग आबद्ध रहेका सम्पूर्ण कलाकारहरूलाई जम्का भेट गराउने त्यो माध्यम, त्यो थलो पक्कै पनि यो चौतारीमा अर्थात् यो भन्ज्याङ चौतारीमा ल्याएर हामीले कुराकानी पनि गर्छौँ। ओ चौतारी भन्ने बित्तिकै आज रमेश बस्नेतले त्यो चौतारीमा चाहिँ कसलाई चाहिँ निमन्त्रणा गर्नु भएको रहेछ, विभिन्न चाडपर्वहरू आइरहँदा ती चाडपर्व विशेष गीत सङ्गीतलाई पनि स्थान दिँदै अगाडि बढिरहेका छौँ। अनि सँगसँगै कलाकार स्रष्टा सर्जकहरूसँग पनि भलाकुसारी गरिरहेका हुन्छौँ। त्यही अनुरूप आजको अवसरमा पनि एकजना त्यस्तो व्यक्तिलाई हामीले निमन्त्रणा गरेका छौँ। उहाँलाई सँग कुराकानी गर्नुभन्दा अगाडि उहाँसँग सम्बन्धित रहेका ती गीत सङ्गीतका बारेमा पनि हामी कुराकानी गर्छौँ। त्योभन्दा अगाडि हाम्रो कार्यक्रमलाई साथ सहयोग र हौसला प्रदान गर्ने संस्थाको बारेमा पनि जानकारी गराउँछौँ। छारी म्युजिक प्रणालीले साथ सहयोग र हौसला प्रदान गरेको यो श्रृङ्खलामा छौँ। छारी म्युजिक प्रणालीको मुख्य प्रायोजन अनि यसै गरी सङ्कलन म्युजिक प्रणालीको सहप्रायोजनमा अगाडि बढिरहेको, अगाडि दौडिरहेको यो कार्यक्रममा छौँ। छारी म्युजिक प्रणालीले पनि दसैँ विशेष गीतलाई चाहिँ बजार व्यवस्था गरेको छ। दुईवटा गीतलाई, एउटा पल्टनेलाई के दसैँ तिहार यो गीत अनि यसै गरी आयो दसैँ परदेशी रुवाउन यो गीत, दुईवटा गीतलाई चाहिँ छारी म्युजिक प्रणालीले सर्वत्र बजारमा उपलब्ध गराएको छ। छोटो समयमा धेरैले माया गरिरहनु भएको छ, हाम्रो कार्यक्रमलाई साथ दिएको छ। छारी म्युजिक प्रणालीलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। गीत सङ्गीत निकाल्ने तर्खरमा हुनुहुन्छ भन्न त यहाँहरूले भन्नुहोला, हरेक कलाकारहरूको आफ्नै युट्युब च्यानल छ, हरेक कलाकारको आफ्नै म्युजिक कम्पनी छ, किन चाहियो र भन्ने कुराहरू पनि गर्नुहोला। कोही कसैलाई आवश्यकता परेको खण्डमा सम्झन सक्नुहुन्छ। 9841517939, 9841517939मा यहाँहरूले सम्झना गर्न सक्नुहुन्छ। अडियो भिडियोदेखि लिएर बजार व्यवस्थापन अनि विभिन्न टेलिभिजनका पर्दाहरूमा गीत सङ्गीतका प्रोमो प्रसारण गर्नको लागि पनि सम्झन सक्नुहुन्छ छारी म्युजिक पार्टीलाई। यो जानकारी गराइसकेपछि आजको व्यवसाय अर्थात् कार्यक्रम भन्ज्याङ चौतारीमा, यो चौतारीमा निकै चर्चा अनि परिचर्चा बटुल्न सफल रहनुभएका ती त्यस्ता व्यक्तिलाई हामीले निमन्त्रणा गरेका छौँ। आजको व्यवसायमा मैले अघि नै पनि भनिसकेँ, नयाँदेखि पुरानोसम्म सबै किसिमका ती स्रष्टा सर्जक गायक गायिका सबैलाई हामीले स्थान दिनुपर्छ, स्थान दिइरहेका छौँ भन्ने त्यो हेतुका साथ पनि आजको व्यवसाय अझ विशेष अङ्क बन्नेछ, विशेष प्रस्तुति बन्नेछ। आजको व्यवसाय पक्कै पनि यहाँहरूले धेरैले हेर्दै हुनुहुन्छ, सबैलाई स्वागत गर्छौँ। आजको व्यवसाय जो ओखलढुङ्गा जिल्लामा जन्मेर केही गर्नुपर्छ, ओखलढुङ्गा जिल्ला भन्ने बित्तिकै ओहो मेरो गाउँ पनि, मेरो ठाउँ पनि, मेरो जन्मथलो, मेरो जिल्ला पनि त्यही गाउँ त्यही ठाउँमा हो, त्यही बस्तीमा हो, त्यही हरियाली वनजङ्गल, त्यही याद आउँछ, सँगैका साथीभाइ अनि आफ्नो घर परिवार, आफ्नो जन्मथलो, आफ्नो माटो, आफ्नो जननीको कसैलाई पनि याद आउँदैन। त्यही ठाउँमा, त्यही गाउँमा, त्यही बस्तीमा, त्यो सुन्दर बस्तीमा जन्म लिएर अगाडि बढिरहनुभएका, गीत सङ्गीतमा लागिरहनु भएको एकजना त्यस्तो व्यक्तिलाई मैले निमन्त्रणा गरेको छु। हाम्रो निम्तोलाई स्वीकारेर स्टुडियोमा आउनु भएको छ अनि उहाँले गीतहरू गाइरहनु भएको छ, अगाडि बढिरहनु भएको छ। निकै चर्चा अनि परिचर्चा बटुल्न सफल हुनुहुन्छ। चर्चा परिचर्चा बटुलिरहेका मान्छेको धेरै गुणगानहरू गर्नु पर्दैन हैन, त्यत्तिकै राम्रो हुन्छ। पक्कै पनि विभिन्न गीत सङ्गीतहरू गाइरहनु भएको छ, गीत सङ्गीतहरू तयार पारिरहनु भएको छ। हुन त हो निकै लामो समयदेखि गीत सङ्गीतमा लाग्नु भएको रहेछ अनि यो लामो समयमा पनि किन थोरै गीतहरू चाहिँ एल्बमहरू निकाल्नु भएछ, गीतहरू गाउनु भएछ भन्ने कुराहरू यहाँलाई एकैछिनमा चाहिँ लाग्न सक्छ। अहिले नयाँ आएका ती भाइ बहिनीहरूले, नयाँ व्यक्तिहरूले, नयाँ कलाकारहरूले हरेक महिना चाहिँ एक दुईवटा गीत निकाल्नुहुन्छ, तर उहाँ पुरानो हुनुहुन्छ र पनि किन अलि थोरै गीत गीत निकाल्नु भएछ, गाउनु भएछ भन्ने यहाँलाई मनमा लाग्न सक्छ। पक्कै पनि निकै चर्चा अनि परिचर्चा बटुल्न सफल हुनुभएका एकजना गायकलाई मैले निमन्त्रणा गरेको छु। अझ विशेष गरी भन्नुपर्दा पूर्वतिर अत्याधिक रूपमा चर्चा, ती गीत सङ्गीतहरू धेरै किसिमका गीत सङ्गीतहरू उहाँले गाइरहनु भएको छ। पूर्वेली गायक भनेर छ। पक्कै पनि एकैछिनपछि उहाँसँगै कुराकानी गर्छौँ, भलाकुसारी गर्छौँ, उहाँलाई चिन्नको लागि अझ सहज होस्। अहिले पछिल्लो समयमा बजारमा आएको, हालसालै बजारमा आएको उहाँसँग सम्बन्धित रहेको यो गीतको म्युजिक भिडियोबाट आजको लागि कार्यक्रमको थालनी गर्छौँ। यहाँहरू अनुमान लगाउँदै गर्नुहोस्, त्यस्तो ओखलढुङ्गाको त्यो गायक को हुनुहुन्छ भनेर, ओहो मेरो नि ओखलढुङ्गै हो, फलानु पो हो कि फलानु पो हो कि भनेर यहाँलाई मनमा एक किसिमको ढुकढुक भइसकेको छ। आउनुहोस्, कार्यक्रमको थालनी गर्छौँ यो गीतको म्युजिक भिडियोबाट। अवश्य पनि यहाँहरूको बीचमा, यहाँहरूको समीपमा यो गीतको म्युजिक भिडियोबाट कार्यक्रमको थालनी भइ नै सकेको छ। कार्यक्रमको शुभारम्भ गरि नै सकेका छौँ, कार्यक्रमको ढोका उगारि नै सकेका छौँ यो गीतको म्युजिक भिडियोबाट। ओहो, यो गीतको म्युजिक भिडियो हेरिरहँदाखेरि फलानु दाइ आउनु भएको रहेछ, फलानु गायक आउनु भएको रहेछ, उहाँले गाउनुभएको फलानु फलानु गीत मैले हेरेको छु, देखेको छु, प्रत्यक्ष भेटेको छु भन्ने कुराहरू यहाँलाई लाग्न सक्छ। अथवा कतिले भन्नुहोला, हेर्दै हुनुहुन्छ भने हामीसँगै पढेको साथी होइन यो ठाउँमा पुग्नुभयो अथवा यस्तो किसिमको गीत आउनुभयो, हामी यस्तो ठाउँमा छौँ भन्ने कुराहरू नै गर्नुहुन्छ। आजको बसाइमा यो गीत गाउनु भएको छ, पछिल्लो समयमा यो गीत बजारमा आएको छ, योभन्दा अगाडि अन्य गीतहरू पनि गाउनु भएको छ, त्यसको बारेमा पनि हामी चर्चा अनि परिचर्चा गर्दै गर्दै अगाडि बढ्छौँ। अझ भन्नुपर्दा उहाँकै मुखारबिन्दुबाट भन्दाखेरि अझ राम्रो हुन्छ, सुनाउँदाखेरि अनि सुन्दाखेरि अझ मजा हुन्छ, त्यसको मिठास भिन्नै हुन्छ। त्यो सुन्दर बस्ती, त्यो हरियाली वनजङ्गल, अझ भन्नुपर्दा प्यारो ओखलढुङ्गा। पक्कै पनि आजको बसाइमा त्यस्तो व्यक्ति हाम्रो साथमा हुनुहुन्छ, राजु ढुङ्गेल हाम्रो साथमा हुनुहुन्छ। आजको बसाइमा पक्कै पनि यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you. Thank you.
पक्कै पनि यो बेला केही भन्न खोज्दै हुनुहुन्छ?
नमस्ते, टिभी टुडे हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा मेरो 10 औँला जोडी नमस्ते सबैजनालाई।
के छ यहाँको नयाँ नौलो खबर? हाम्रो यो कार्यक्रमको शुभारम्भमा हामीले अलिक पृथक तरिकाबाट होइन प्रस्तुत भइसकेका छौँ, अगाडि बढिसकेका छौँ।
हजुर हजुर
पछिल्लो समयमा यहाँको अर्को एउटा गीत बजारमा आएको छ, त्यसैको सेरोफेरोमा प्रचार प्रसारमा पनि व्यस्त हुनुहुन्छ।
हजुर हजुर। भर्खर मेरो लगभग हप्ता दिन भयो यो मारुनी भाका, निकै राम्रो मारुनी भाका अहिले दर्शकहरूले एकदम श्रोताहरूले एकदम मन पराउनु भएको टिपिकल मौलिक मारुनी भाका लिएर आएको छु। अहिले चाहिँ त्यसकै यो बजार अब जस्तै अब इन्टरभ्यूहरू प्रचार बढी इन्टरभ्यूमै छु म अहिले, व्यस्त छु।
प्रचार प्रसारमा जे होस्।
अहिले पनि दुईवटा एफएममा गराएको म है, यस्तै व्यस्त छु म अहिले।
अब अघि नै मैले पनि भने, ओखलढुङ्गामा जन्मेको त्यो व्यक्ति, त्यो प्यारो ओखलढुङ्गा भन्ने बित्तिकै ओखलढुङ्गा कुन ठाउँ होला होइन भन्ने कतिलाई त्यो खुल्दुली भइरहेको छ, किनकि मेरो गाउँ, मेरो ठाउँ, मेरो जिल्ला पनि त्यही हो भन्ने कतिलाई लाग्न सक्छ, भनिदिनुहोस् न यहाँको मुखारबिन्दुबाट।
हजुर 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 हजुर। मेरो चाहिँ जन्मस्थान 2039 साल 5 महिना 13 गते है, पोकली गाउँ विकास समिति वार्ड नम्बर 4 वाचु, अहिले चाहिँ लिखु गाउँपालिका वार्ड नम्बर 9 हो होइन, त्यहाँ जन्म भएको थियो मेरो चाहिँ।
ओखलढुङ्गा भन्ने बित्तिकै अब चिनि नै सक्नु भएको छ होइन, हाम्रोभन्दा अथवा फलानु गाविस रहेछ, यस्तो रहेछ भन्ने कुराहरू उहाँले कतिपयलाई यो बेला कौतूहलता थियो भने त्यो कौतूहलता पुरा भइ नै सकेको छ।
हजुर हो, अहिले पुरा।
अब कुराकानी गरौँ, गीत सङ्गीतको दौडानमा लागिरहँदाखेरि गीत सङ्गीतको यो क्षेत्रमा अगाडि बढिरहनु भएको छ।
हजुर
अघि नै पनि मैले भने नयाँ कलाकारहरूले हरेक महिना एक दुईवटा गीत निकाल्नुहुन्छ, दाइजी अलि अगाडि नै लाग्नुभयो होइन, तर पनि गीत सङ्गीतहरू अलिक कम गाउनु भएको छ, कम चाहिँ लिएर आउनु भएको छ भनेर कतिपयको त्यो कौतूहलता पनि होला।
हजुर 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 हजुर।
गीत सङ्गीतको क्षेत्रमा कहिलेदेखि लाग्नुभयो, कति सालबाट चाहिँ प्रवेश गर्नुभयो?
मैले चाहिँ यो क्षेत्रमा लागेको चाहिँ पहिला स्कुल पढ्दै थिएँ, यो 4-5 कक्षाबाटै हो होइन, तर स्पेसल लागेको चाहिँ 2057 सालबाट जुन लोकगीत प्रतियोगिता थियो यो अधिराज्यव्यापी प्रजातन्त्र दिवसको उपलक्ष्यमा, त्यहाँ हामी चाहिँ 10औँ स्थानबाट नि हामी चौथो स्थानमा आएको थियौँ त्यहाँबाट होइन। अनि त्यहाँबाट चाहिँ निरन्तरता दिइरहेको छौँ हामीले त्यो गीतलाई। अनि त्यहाँबाट क्रमिक मेरो एल्बमहरूको खुड्किला।
राजु ढुङ्गेलको यो गीत सङ्गीतको क्षेत्रमा अगाडि बढिरहँदाखेरि, गीत सङ्गीतमा लागिरहँदा, ती स्कुलमा विभिन्न कार्यक्रमहरूमा सहभागी भइरहँदा, अगाडि बढिरहँदा थप ऊर्जा, थप प्रेरणा, हौसला त मिल्दै गयो।
हजुर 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 हजुर।
पहिलो गीत कुन हो भनिदिनुहोस् न, कतिपयलाई थाहा नहुन सक्छ। ओहो उहाँले नै गाउनु भएको र अथवा उहाँकै रहेछ नि त्यो गीत त मैले धेरै सुनेको धेरै हेरेको भन्ने कुरा नि उहाँहरूलाई लाग्न सक्छ।
हजुर हजुर। पहिला चाहिँ पूर्वेली कान्छो भाग एक जुन हाम्रो अभय दाईको एल्बममा दाजु र भाइ भएर गएको थियौँ। अनि मेरो वरिष्ठ लोकगायक मेरो आदरणीय अङ्कल हुनुहुन्छ, हामी तिनजनाले भएर यो गीत गाएको थियौँ। म सुनाउँछु हजुरलाई छोटो है त।
हुन्छ हुन्छ।
हिमचोलीको हिउँको पानी दुई हातले पिउला हजुर, दुई हातले पिउला हजुर, यति राम्रो ढल्के जोबन तै मोरीलाई देउला हजुर, तै मोरीलाई देउला हजुर। Thank you.
यो गीतबाट चाहिँ यहाँको लागि गीत सङ्गीतको यो दौडानमा चाहिँ प्रवेश गर्नुभयो, अगाडि बढ्नुभयो।
हजुर हजुर
राजु गुरुङलाई चाहिँ ढुङ्गेललाई चाहिँ होइन विभिन्न किसिमका गीत सङ्गीतहरूबाट चिन्दै आउनुभएको छ होइन।
हजुर हजुर
राजु ढुङ्गेल भन्ने नि थप अर्को एकजना गायक हुनुहुँदो रहेछ भनेर कतिपयले यहाँलाई विशेष गरी चिनाउनको लागि कुन गीतले बढी भूमिका खेल्यो?
हजुर। मैले जुन यो गाएँ नि हिमचुलीको त्यो, अनि हामी त पूर्वेली कान्छो परियो भन्ने, अनि चना चौपटी भन्ने एउटा के अरे सरी यो एउटा गीत थियो फास्ट बिटमा, बहिनी रहेछ रङ्गनी पिन्ताको बल्ल मिलो हितले चित्ताको कुरा काटिन्छ भन्ने होइन। त्यस्तै त अरू अरू एल्बम गीतहरू पनि समार बस्थे। हजुर
कति कति गीत गाउनु भएछ यो आजको दिनसम्म आइपुग्दाखेरि यहाँले
मैले लगभग अरू साथीहरूको एल्बम पनि गाइदिएको छु होइन, त्यस लगभग 50-60वटा गाइहाल्छ भने रेड नेपालतिर पनि गाइयो 8-10वटै।
सबै गरेर? भनेपछि त्यति गीतहरू गाइरहँदाखेरि बढी कुन गीतको यादले सताउने गर्छ, पिरोल्ने गर्छ यहाँलाई? कहीँ कतै जाँदाखेरि नि विभिन्न कार्यक्रमहरूमा देश विदेशमा गइरहनु भएको छ, विशेष गरी देश विदेशका कार्यक्रमहरूमा यहाँ व्यस्त हुनुभएको कारणले गर्दा पनि यता गीत अलिक कम निकाल्नुहुन्छ।
हजुर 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 हजुर। अहिले चाहिँ के छ भने अब अहिले त जुन निकाल्ने एउटा गीत त हो होइन, पहिला पो एउटा अडियोको जमाना थियो, 6-7वटा गीत हुन्थे होइन। अब अहिले त एउटा भिडियो तयार गर्ने एउटा हो, त्यही पनि अब धेरै खर्चिलो हुन्छ होइन। त्यही कारणले अब भनौँ न अब त्यो त्यस्तै त्यो खर्चिलो भएको कारणले जुन एउटा वर्षमा मैले एउटा गीत चाहिँ निकाल्छु क्या। पोहोर मेरो योभन्दा अगाडि यो 12-14 वर्ष अगाडि सुपारी दाईको माला अभय दाई र म अनि हाम्रो साथी लीला श्रेष्ठले गाएको थियौँ अभय दाईको लय सङ्गीतमा होइन। त्यहाँभन्दा पछि अनि हामी 2-4 वर्षै ग्यापमा भयौँ क्या।
किन यो ग्याप हुनुको कारण चाहिँ के भयो?
ग्याप भएको म चाहिँ बाहिरतिर गएको थिएँ कि म उता दुबईतिर चाहिँ गजल जुन नेपाली लोकदोहोरी अनि गजल होइन, त्यहाँ म लगभग 3-4 वर्ष काम गरेँ क्या।
हजुर।
त्यहाँ म्युजिसियनको भूमिका पनि मैले गरेँ होइन, यो आधुनिक गीत पूर्व गीतहरू गाउँथेँ, त्यतै हराइयो होइन। अनि दाई पनि उता अमेरिका जानुभयो होइन। त्यही भएर अनि पछि अनि धेरै पछि 3-4 वर्ष पछाडि चाहिँ अनि यो मैले सुपारी दाईको माला पछि अनि पोहोर अकाउरी सुन एकदम चर्चा गीत, सबैले मन पराइदिनु भयो गीत।
भाग 1 भाग 2 होइन,
भाग 1 भाग 2 भाग 3 हुँदै पोहोर सुपारी के अरे अकबरी सुन यो चाहिँ इमेज अवार्ड विभिन्न अब तपाईँको यो गीतबाट चाहिँ मैले विभिन्न संस्थाबाट टेलिभिजनहरू जस्तै अब पत्रिकाहरूबाट धेरैबाट सम्मानित पाएँ क्या पूर्व गीतमा।
विभिन्न अवार्डमा चाहिँ परेको छ।
अब यो अहिले मारुनी भएको त्यस्तो भन्दा पनि राम्रो छ क्या, एकदम मैले राम्रो प्रतिक्रिया पाइरहेको छु। मलाई इन्टरभ्यूहरू अन्तर्वार्ता दिनलाई भ्याइ नभ्याइसक्यो अहिले।
विशेष गरी हाम्रो गाउँ, हाम्रो ठाउँ, हाम्रो कला संस्कृति होइन, विशेष यी मौलिकतालाई जोगाइराख्नुपर्छ।
हजुर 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 हजुर
कमसेकम गीत सङ्गीत निकाल्दाखेरि टिपिकल हाम्रो गाउँ परिवेश, हाम्रो समाजले रुचाओस् होइन, त्यो किसिमका गीत सङ्गीतलाई चाहिँ यहाँले तयार पारिरहनु भएको छ, गाइरहनु भएको छ।
हो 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 जाओस् हो।
यहाँहरूको एउटा टिम छ।
हाम्रो चाहना भनेको मौलिकलाई मार्न नदिने, त्यही भएर हामी एकदम यसलाई सङ्घर्ष गरिरहेको छौँ।
मौलिकतालाई हराउन दिनु भएन।
हामीले मौलिक गीतहरूलाई चाहिँ एकदम जोड गरिरहेको छौँ। यो हराइसकेछ। जस्तै हाम्रो पूर्वमा चाहे पश्चिम होस्, चाहे सुदूरपश्चिम होस्, चाहे काठ एरिया होस्, चाहे हाम्रो पूर्व होस्, सबै हाम्रो मौलिक हरायो क्या अहिले। मौलिक पनि हरायो। अनि अर्को कुरो श्रोता कोही कमजोरी भयो एउटा कुरो।
पूर्वको मान्छे छ, खोटाङको मान्छे, इलामको मान्छे छ, ओखलढुङ्गाको मान्छे छ, पश्चिमको उहाँ कहाँको त्यो उहाँको पाल्पा उहाँ स्याङ्जाको मान्छेको गीत सुनेर अनुरोध गरिरहेको हुन्छ। हेर्नुहोस्, हामीले त्यही गाउँलाई, त्यही गाउँको पानी, त्यही गाउँलाई चिनाएर, त्यही गाउँको बस्ती, त्यही आफ्नो जिल्लालाई चिनाएर गीत गाइरहेछौँ क्या अहिलेसम्म होइन। त्यही भएर मौलिक भाकालाई हामीले एकदम जोड गरेका छौँ। पहिलाको पुर्खौलीहरू, बजारे भाका, बुढौली भाकाहरूलाई छ।
अहिले बजारमा विभिन्न किसिमका गीत सङ्गीतहरू आइरहन्छन्। यो हुन त धेरै भन्नुहुन्छ प्रविधिको विकास सँगसँगै अनि दर्शक श्रोताहरूको रोजाइ अनुसार होइन भनेर उहाँहरूले त्यो कुराहरू बारम्बार नै त्यस्ता किसिमका कुराहरू नै आइरहन्छन्।
हजुर, हो, त्यस्तो होइन। हजुर
यो यहाँहरूले जुन किसिमले हाम्रो मौलिकता, हाम्रो कला संस्कृतिलाई चाहिँ जोगाइराख्नुपर्छ होइन, परम्परा वेशभूषालाई जोगाइराख्नुपर्छ भन्ने हेतुका साथ पनि ती त्यस्ता गीतहरू तयार पारिरहँदा अनि अन्य गीतहरूले अलि बजार पाइरहँदा कस्तो लाग्छ?
हजुर, त्यो एकदम चित्त दुख्छ, हामी एकदम चित्त दुखेर आउँछ नि त्यो त। मौलिक हरायो। गाउनेले पनि पहिला त मोडर्न गीत त तपाईँको लोकगीतबाटै सुरु भएको हो नि होइन, लोकगीतबाटै सुरु भयो, अहिले लोकगीतलाई बिगारेर मोडर्नमा पुग्यो है। अनि कस्ता कस्ता गीत के अब कोहीले त आफै गाउने आफै सुन्ने जस्ता गीत पनि अब
आफ्नो परिवारसँग, आफ्नो समाजको वरिपरि बसेर हेर्न पनि नसुहाउने, नमिल्ने खालका गीत सङ्गीतहरू पनि आइरहेका छन्।
नसुहाउने। अनि तपाईँको अहिले कस्तो छ भने युट्युबमा के सबैले बिगाऱ्यो, युट्युबले बिगाऱ्यो के।
युट्युब टार्गेट गर्यो।
तपाईँको तिजको गीत त्यस्तो आएछ, अब युट्युबमै तपाईँको कस्तो कस्तो विकृति गरेर हालिदिने। अब कार्यक्रममा ज्योति मगरको अब त्यो सबै अर्धङ्गै देखियो अरे भने त्यस्तो गीत हालेछ। त्यस्तो त्यस्तोलाई चाहिँ युट्युबको दर्शकहरूले खोजी खोजी हेर्ने क्या। हाम्रो टिपिकलको गीतको भ्युवर्स हेर्नुहोस्, त्यस्ता गीतको भ्युवर्स हेर्नुहोस्,
हामीले जुन गीतको चाहिँ चर्चा गर्न खोज्छौँ होइन, हामीले जुन गीतको बारे चाहिँ बढी आशा राखेका हुन्छौँ त्यो गीतलाई उहाँहरूले निराशामा बदलिदिनुहुन्छ।
त्यो गीतको हेर्दैनन्, त्यो हेर्दैन, निरसमा बदलिदिनुहुन्छ क्या। जुन त्यस्तो त्यस्तो टिपी त्यस्तो त्यस्तो छाडा गीतहरूलाई चाहिँ खोजी खोजी हेरिन्छ क्या तपाईँको। त्यही भएर एकदम चित्त पनि दुख्छ, एकदम मन पनि रुन्छ होइन। हामी त्यही कारणले मौलिक भाकालाई चाहिँ हामीले चाहिँ छोडेको छैनौँ, हामी मौलिक भाकामै रहन्छौँ।
हाम्रो मौलिकता, कला संस्कृति, रीतिरिवाज, वेशभूषाको जगेर्ना गर्नुपर्छ भन्ने हेतुका साथ ती गीत सङ्गीतहरूमा प्रयोग हुने बाजागाजासँग नि सम्बन्धित हुनुहुन्छ, किनकि हाम्रो अगाडि पनि दर्शकहरूले देखिरहनु भएको छ ती बाजागाजाहरू यहाँ पनि यी राजु दाईले चाहिँ लिएर आउनु भएको छ।
हजुर, हजुर हजुर
एकचोटि दर्शकहरूलाई पनि यो यहाँको कलालाई पनि हामीले प्रस्तुत गर्छौँ होइन एकैछिनपछि।
हजुर हजुर हजुर
अब यो गीत सङ्गीतमा लागिरहँदाखेरिका दुःख पीडाहरू छँदैछन् भनिन्छ, दुःख नगरिकन कहाँ सुख पाइन्छ र?
हजुर, हो
त्यो समयमा राजु ढुङ्गेलले दुःख नगरेको भए अहिले के सुख कहाँ पाइन्थ्यो र, मिल्थ्यो र, होइन?
हो हो, एकदम दुःखै गरेर आइयो। पहिला पहिला त अब गाउँबाट काठमाडौँतिर आउँदा अब कलाकारमा अब छिरियो, हम्मे कता पुगियो कता पुगियो होइन। अब कति ठाउँ धाइयो, यो लाइटमा आउनलाई कति मिडिया गयो, नाम आउला कि भन्यो होइन। अब रेडियो नेपालदेखि संसार धाइयो नि त हामी त। गाह्रो छ, दुःख छ तपाईँको। दुःख नगरे त यहाँसम्म, यदि दुःख गरेर त संसारमा अहिले चिन्न हामी चर्चित भइयो, त्यो खुसी लाग्छ कि।
यहाँ गीत सङ्गीतको क्षेत्रमा लागिरहँदा पहिला चाहिँ कसलाई भेट्नु भएको थियो, याद छ?
पहिला चाहिँ अब जुन हाम्रो बुवा हुनुहुन्छ कान्छु बुवा, वरिष्ठ लोकगायक नवीन ढुङ्गेल र पाण्डव सुनुवार होइन, बुवाबाट चाहिँ हामीले धेरै सपोर्ट पायौँ। पाण्डव सुनुवारको त्यतिखेर कलाकार भन्ने थाहा थियो कि, त्यहाँबाट हामी रेडियो नेपालमा चाहिँ छिरे गएर त्यहाँका रेडियो नेपाल पाण्डव दाई अहिले हुनुहुन्न, परमेश्वर छिर्थ्यौँ क्या।
रेडियो नेपालमा प्रवेश गरिसकेपछि थप अन्य व्यक्तिहरूसँग भेटघाट हुन थाल्यो।
सबै त्यहाँको त्यो सबै बमबहादुर कार्कीदेखि लिएर नारायण रायमाझीहरू, त्यहाँ पूर्वका राम्रा राम्रा कलाकारहरूदेखि लिएर एनटिभीको दाईहरू सबैले भेट्थ्यौँ कि हामीले त्यो त्यहाँ त्यतिखेर चाहिँ भेट्थ्यौँ। अन्त अहिले पनि भेटिरहेछौँ होइन।
अब यहाँले ती भेटेका कुराहरू पनि भए, अघि नै पनि मैले भने यहाँको कलालाई पनि प्रस्तुत गर्छौँ, गलालाई पनि प्रस्तुत गर्छौँ होइन।
हजुर,
यो बेला चाहिँ हामी त्यो छोटो व्यावसायिक विश्राममा जानुभन्दा अगाडि यहाँको कुन चाहिँ कला अथवा गलालाई प्रस्तुत गर्ने त यो बेला
म अहिले गीतै गाउँछु क्या है, पूर्व आएको गीत गाउँछु है।
गाउनुहुन्छ अथवा बजाउनुहुन्छ? हुन्छ हुन्छ।
अकबरी सुन्दै केलाउनु र कसी, केलाउनु र कसी, केलाउनु र कसी, कता हिँड्यौ सोल्ठिनी लाली पाउडर घसी, लाली पाउडर घसी, लाली पाउडर घसी। Thank you,
पक्कै पनि आजको बसाइमा राजु ढुङ्गेल दाई हुनुहुन्छ हाम्रो साथमा। निकै चर्चा अनि परिचर्चा बटुल्न सफल हुनुहुन्छ। उहाँले ती गीत सङ्गीतमा प्रयोग हुने बाजाहरूमध्ये केही बाजालाई पनि हाम्रो यो कार्यक्रम समक्ष ल्याउनु भएको छ। पक्कै पनि यहाँहरूले पनि हेर्दै हुनुहुन्छ। यो कुराकानी हेरिरहँदाखेरि कस्तो लाग्दैछ, के लाग्दैछ, जानकारीहरू पनि गराउन नभुल्नुहोला। उहाँका गला अनि कलालाई हामी दुवैलाई प्रस्तुत गर्छौँ। पक्कै पनि यहाँहरू हेरिरहँदाखेरि ओहो यस्तो लाग्यो उस्तो लाग्यो भन्ने किसिमको त्यो मनमा एक किसिमको कौतूहलता छ। जसको जन्मथलो ओखलढुङ्गा, अहिले पछिल्लो समयमा लिएर आउनुभएको गीतको बारेमा पनि हामी चर्चा अनि परिचर्चा गर्दै अगाडि बढ्छौँ। एकैछिनपछि आउनेछौँ। अहिलेको लागि छोटो मिठो साङ्गीतिक विश्राम लिन्छौँ। कार्यक्रमलाई अगाडि बढाउनको लागि छोटो मिठो साङ्गीतिक विश्रामको पनि आवश्यकता पर्ने गर्छ। त्यही अनुरूप यो छोटो मिठो साङ्गीतिक विश्राम लिन्छौँ, त्यसपछि आउँछौँ। टिभी टुडेको साथमा रहिरहनुहोला। पुनः स्वागत गर्न चाहन्छु। यो समयमा हेर्दै हुनुहुन्छ टिभी टुडेको पर्दामा कार्यक्रम भन्ज्याङ चौतारी। यो चौतारीमा आजको समयमा निकै चर्चा अनि परिचर्चा बटुल्न सफल हुनुहुन्छ। देश विदेश विभिन्न ती साङ्गीतिक कार्यक्रमहरूमा पनि व्यस्त हुनुहुन्छ। गीत सङ्गीतको यो दौडानमा अगाडि बढिरहनु भएको छ। हाम्रो मौलिकता, रीतिरिवाज, वेशभूषालाई जोगाइराख्नुपर्छ है, मर्न दिनु हुँदैन भन्ने त्यो हेतुका साथ पनि अगाडि लागिरहनु भएको छ, अगाडि बढिरहनु भएको छ। राजु ढुङ्गेल दाई हाम्रो साथमा हुनुहुन्छ, उहाँसँगै कुराकानी गर्दै अगाडि बढिरहेका छौँ। पूर्वेली गायक पक्कै पनि अझ यहाँहरूले यो गीतको म्युजिक भिडियो हेरिरहँदाखेरि ओहो हाम्रै गाउँठाउँ होइन, हाम्रो परिवेश, हाम्रो कला संस्कृतिलाई जोगाइराख्नुपर्छ भन्ने हेतुका साथ चाहिँ लागिरहनुभएका धेरै कलाकारहरूमध्ये एक कलाकार उम्लामा गन्दा पनि अगाडि आउने कलाकार दाई होइन, अग्रज व्यक्ति भनेर विभिन्न नाताले विभिन्न साइनोले चाहिँ यहाँहरू सम्बोधन गर्दै हुनुहुन्छ होला। आजको व्यवसायमा राजु ढुङ्गेल दाई हुनुहुन्छ, पुनः स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब कुराकानी गरौँ। अघि नै पनि भने, यहाँले अघि नै पनि भन्नुभयो होइन, हाम्रो मौलिकतालाई जोगाइराख्नुपर्छ भनेर। अरूले जे गर्छन् जसो गर्छन्, तर म हाम्रो मौलिकतालाई कहिले पनि कदापि पनि छोड्ने छैन, भुल्ने छैन भन्ने त्यो हेतुका साथ पनि लागिरहनु भएको छ।
हजुर हजुर हजुर।
यहाँलाई त्यो साथीभाइको, आफन्तजनको होइन, आफ्नो घर परिवारको प्रतिक्रिया चाहिँ कस्तो आउँछ?
होइन, हाम्रो त फ्यामिली नै कलाकारै हो। हाम्रो त प्रतिक्रिया सबैलाई चिनोस्, सबै एक कलाकार क्षेत्रबाट माथि जाओस् भन्न चाहन्छन् मेरो फ्यामिलीमा चाहिँ।
भनेपछि राम्रो किसिमको सपोर्ट छ।
राम्रो सपोर्ट छ हाम्रो।
यहाँ देश विदेशका विभिन्न ठाउँहरूमा जानुभएको छ, गाउँ बस्तीका विभिन्न बस्तीहरूमा जानुभएको छ, त्यहाँबाट चाहिँ कस्तो किसिमको प्रतिक्रिया आउँछ?
हजुर हजुर। हामीले राम्रो, हामीले जुन कार्यक्रममा माइक समातेर गीत गाएपछि कतै त हामीले त 10पल्टसम्म वान्स फोर के वान्स फोर 10 पल्टसम्म गाउनुपर्छ हामीले है, किनकि मौलिक भएर होला राम्रो प्रतिक्रिया छ। जुन गीत गाउँछौँ हामीले होइन, सबै दर्शकहरू सबै अब हेर्ने मान्छेहरू नाचिदिनुहुन्छ क्या कार्यक्रम जाँदा पनि।
बढी माया कहाँ कहाँ पाउनुहुन्छ तपाईँ नेपालका विभिन्न भूभागमा कार्यक्रममा जाँदा अथवा विदेशमा जाँदा?
अब बढी त अब तपाईँको हाम्रै क्षेत्र पूर्व क्षेत्र हो, गीत बुझ्ने ठाउँमा होइन, पश्चिममा त बुझ्दैन हाम्रो गीत, किनकि एउटा
मैले बुझ्न चाहेको चाहिँ नेपालमा बढी आउँछ कि विदेशमा?
बाहिर तपाईँको यहाँ भन्दा पनि लगभग बाहिरै विदेशमा, किनभने विदेशमा धेरै माया पाइन्छ क्या हामी कलाकारहरूले, धेरै माया पाइन्छ यहाँ भन्दा पनि, नेपालमा भन्दा पनि।
विदेशमा जो विदेशी आफ्नो जन्मभूमिलाई छाडेर गएको हुन्छ उसले बढी
हुन त नेपालमा पनि माया पाइया छ होइन, तर बढी चाहिँ
बढी चाहिँ विदेशमा रहनुहुने दर्शकहरूले, श्रोताहरूले जे होस् माया गरिरहनु भएको छ।
हजुर एकदम माया गर्नुहुन्छ।
अब यहाँले अघि नै पनि भन्नुभयो केही नै भने वर्षको एउटा होइन नयाँ नौला भाइ बहिनीहरूले विभिन्न किसिमको कुराकानी गर्लान्, त्यो आफ्नो ठाउँमा छ, तर राजु ढुङ्गेलले वर्षको एउटा गीत चाहिँ निकालिरहनु भएको छ, तयार पारिरहनु भएको छ, गाइरहनु भएको छ।
हजुर हो हो। गाई पनि रहेको छ एकदम हिट हुने खालको, फेरि जस्तो पायो त्यस्तो क्या हामी गाउँदैनौँ।
एकदम बरु गाउँदै नगाउने होइन, आफ्नो मौलिकतालाई नछोड्ने
एकदम हिट हुने खालको।
ती त्यस्ता किसिमका गीत सङ्गीतहरू चाहिँ गाइरहनु भएको छ।
हजुर
यहाँले तयार पार्नुभएका, यहाँले गाउनुभएका होइन गीतहरूले चर्चा बटुलिरहेका छन्।
हजुर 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 हजुर
विभिन्न ती पाउनुपर्ने ठाउँमा होइन, सम्मान पाउनुपर्ने ठाउँमा होइन, त्यो स्थान पाउनुपर्ने ठाउँमा त्यो स्थान पनि ओगटिरहनु भएको छ।
हजुर हो, एकदम बोकिरहेको छ।
यहाँलाई शुभकामना पनि छ, बधाई पनि व्यक्त गर्न चाहन्छौँ, किनकि हाम्रो मौलिकतालाई जोगाइराख्नुपर्छ।
धन्यवाद धन्यवाद। हजुर हजुर
भोलिका दिनमा आउने छोरा नातिहरूले पनि यस्तो किसिमको हाम्रो मौलिकता, कला संस्कृति भनेको यस्तो हो भन्ने किसिमको कुरा बुझुन्, जानुन् होइन भनेर पनि यहाँ लागिरहनु भएको छ, अगाडि बढिरहनु भएको छ।
हो हो हजुर हजुर
यहाँहरूको एउटा टिम छ, अघि नै पनि भनिहाल्नुभयो। अब यहाँले अन्य गीतहरू पनि तयारी गाउने तयारीमा पनि हुनुहुन्छ। अन्य गीतहरू यस्तो किसिमको चाहिँ गीतलाई चाहिँ गाउनु पर्यो होइन भन्ने त्यो मनमा लागिरहेको होला अथवा सरसल्लाह नै भइरहेको होला, के छ?
हजुर। अब भर्खर बजारमा आएको छ यो गीतलाई चाहिँ हामीले एक वर्षसम्म मर्न दिनुहुन्न क्या। यो गीत हाम्रो चाहिँ कस्तो भने पूर्व गीत कस्तो हुन्छ भने जस्तो वारी जमाना अहिलेसम्म चलिरहेको हुन्छ। हाम्रो सुपारी जग्गामा 14 वर्ष अगाडि गीत अहिलेसम्म बजिरहेको हुन्छन्, यस्ता खाले गीत हुन् क्या हाम्रो। अब अकबरी सुन भनौँ है, अब जोर मादल, त्यही भएर फ्याट्ट निकालिहाल्दैनौँ। पश्चिमको टाइपमा हामीले गीत निकालिहाल्दैनौँ क्या, किनकि मार्न दिनुहुन्न क्या। यो एक वर्ष पछाडि चाहिँ म तयारीमा हुन्छ।
अब यो अघि पनि भन्नुभयो होइन, हुन त यो पूर्वमा अत्याधिक रूपमा चर्चा परिचर्चा बटुलिरहेका हुन्छन्।
हजुर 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 हजुर
एकपल्ट गीत गाइसकेपछि त्यो गीतले चर्चा बटुलिसकेपछि निरन्तरमा त्यो गीतलाई श्रोताहरूले दर्शकहरूले खोजिरहनुहुन्छ होइन, त्यसको स्वाद लिइरहनुहुन्छ।
हजुर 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 हजुर
अघि भर्खर भन्नुभयो यहाँले यहाँको मुखारबिन्दुबाट पनि त्यो गीत हामीले सुन्न चाह्यौँ।
हजुर
14 वर्ष अगाडि अत्याधिक रूपमा चाहिँ यो गीतले चर्चा बटुलिरहेको छ होइन, अहिले पनि गाउँदाखेरि धेरैले सुन्नु भएको छ, धेरैले गाउनुहुन्छ, धेरैले भन्नुहुन्छ होइन, विभिन्न कुराहरू नि गर्नुहुन्छ।
हजुर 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 हजुर।
यहाँको मुखारबिन्दुबाट पनि एक टुक्का जाओस् न।
यो गीतलाई अब अभय दाई अहिले अमेरिका हुनुहुन्छ होइन, उहाँले बनाएको, उहाँ दाई म अनि हाम्रो लीला भएर गएको थियौँ। म सानो सुनाउँछु।
यहाँहरू तिनजनाले गाउनु भएको छ यसमा अत्याधिक रूपमा धेरै दर्शकहरूको श्रोताहरूको मनमुटु जित्न सफल रहेको थियो होइन।
हजुर म सुरु गरेको छु। हे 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 सुपारी जाइको माला गयो जन्जला, सुपारी जाइको माला, सुपारी जाइको माला, सुपारी जाइको माला, सुपारी जाइको माला, यो कान्छीलाई लाने मै हुँ गए यो जन्जाला, गए यो जन्जाला हो साइलो गए यो जन्जाला। धन्यवाद।
पक्कै पनि अत्याधिक रूपमा चर्चा बटुल्न सफल रहेको होइन, धेरैले माया गर्नुभएको, त्यही माया त्यही साथ सहयोग सद्भावको कारण आजसम्म राजु ढुङ्गेल उहाँहरूकै माया कारण अगाडि बढिरहनु भएको छ।
हजुर हजुर हो हजुर
थप हौसला प्रेरणा जागरुक भइरहेको छ यहाँहरूकै मायाले, यहाँहरूकै साथ सहयोगले। जसरी यी अगाडिका गीतहरूलाई सिर्जनाहरूलाई माया गर्नुभएको थियो, राजु ढुङ्गेललाई माया गर्नुभएको थियो, अहिले पछिल्लो समयमा आइरहेको यो जोरमादल यो गीतलाई पनि यसै गरी माया गरिदिनु होला।
हजुर
यही आशा र यही विश्वासको साथमा हामी अगाडि बढिरहेका छौँ। भन्ज्याङ चौतारीको यो श्रृङ्खलामा आजको बसाइमा उहाँसँगै कुराकानी गरिरहेका छौँ। पुनः एकैछिनपछि आउँछौँ। आजको बसाइमा अर्को एउटा छोटो मिठो साङ्गीतिक विश्राम लिन्छौँ, त्यसपछि आउनेछौँ। यहाँहरू टिभी टुडीको साथमा रहिरहनुहोला। पुनः स्वागत गर्न चाहन्छौँ। अन्तिम साङ्गीतिक विश्रामलाई पनि पार गरि नै सकेका छौँ। हाम्रो कार्यक्रमलाई साथ सहयोग र अवसर प्रदान गर्ने संस्था रहेको छ छहारी म्युजिक पाली। अन्य जानकारी लिन चाहनुहुन्छ 9841899250 पनि फोन गरेर जानकारी लिन सक्नुहुन्छ। आजको विषयमा राजु ढुङ्गेल दाई हाम्रो साथमा हुनुहुन्छ, यहाँलाई पुनः स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब हामी कार्यक्रमको अन्तिम समयमा पनि आइपुग्न लागेका छौँ होइन। अब अघि भर्खरै मात्र स्टुडियोभित्र छिरे जस्तो लाग्थ्यो, बिदाईको हात हलाउने बेला हुन लागि नै सकेको छ। यहाँले अघि नै पनि भन्नुभयो अन्तिममा म जहाँ जाँदै एक टुक्का गीत चाहिँ गाउँछु है अर्को नि भन्नुभएको छ।
हो,
अब अन्तिममा चाहिँ के भन्नुहुन्छ?
अन्तिममा तपाईँले यो टुडे टिभीमा मलाई बोलाइदिनु भयो, तपाईँलाई एकदम धन्यवाद। सबै परिवार है, तपाईँ छायाङ्कन साथीहरू, हाम्रो प्राविधिक साथीहरू होइन, अनि मेरो फेरि पनि नमस्ते गर्छु। म दर्शकहरूलाई के भन्न चाहन्छु भने यो अहिले मेरो बजारमा आएको मारुनी भएको मौलिक भाकालाई सबैले माया गरिदिनु, धेरै माया पाएको छु मैले। अझै योभन्दा बढी युट्युबमा जोर मादल टाइप गरेर हेर्न सक्नुहुन्छ, राजु ढुङ्गेल मेलिना राई टाइप गरेर हेर्न सक्नुहुन्छ। सबैबाट सेयरको अपेक्षा राख्दछु र यो गीत सबैको मोबाइलमा होस्, सबै मिडिया सबै अब यही मार्फत सबै मिडियाहरूबाट पनि बजिरहेछ, अझै सहयोग सपोर्ट पाइयोस् तपाईँहरू जस्तो होइन, धेरै खुसी लागेको छ। म यो गीतको चाहिँ म थोरै टुका हुन्छ।
हुन्छ।
जो मादल बज्यो लै घिन्ताङ घिन्ताङ मारुनी तालैमा, फुलबुटे चोली क्या मिठो बोली पर्यो माया जालैमा, पर्यो माया जालैमा, मादलको तालैमा कम्मर भाचना, मादलको तालैमा कम्मर भाचना, मरिलानु के छ र हो आउन नाचुन, मरिलानु के छ र हो आउन नाचुन। दुधको सिनादी उलेर आउँछ साउनको महिनामा, ढल्केर जाने त्यो लाली जोबान देऊ मलाई बैनामा, देऊ मलाई बैनामा। Thank you. यो गीत मैले हजुर
हुन्छ, यहाँलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई व्यक्त गर्न चाहन्छौँ। हाम्रो निम्तलाई स्वीकारेर आइदिनु, व्यस्तताको बावजुद पनि यहाँलाई हृदय धन्यवाद टक्राउन चाहन्छौँ।
हजुर Thank you. धेरै तपाईँबाट धेरै धेरै खुसी लाग्छ। यो सम्पूर्ण टिभी म फेरि भन्न चाहन्छु, यो टिभी टुडेबाट मलाई आएर दुई चार शब्द मेरो मनको कुरा पोख्न दिनुभयो, धेरै धेरै धन्यवाद। टिभी परिवार, मेरो छायाङ्कन मित्रहरू, प्राविधिक मित्रहरू सबैलाई नमस्ते गर्न चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ, धेरै धेरै शुभकामना बधाई व्यक्त गर्न चाहन्छौँ। भोलिको दिनमा चर्चा परिचर्चा भएको देख्न, हेर्न र सुन्न पाइयोस्।
हजुर।
निकै चर्चा परिचर्चाबाट सफल रहनुभएका पूर्वेली गायक हुनुहुन्छ राजु ढुङ्गेलसँग कुराकानी कस्तो लाग्छ, के लाग्छ, यहाँले भन्ज्याङ चौतारीको युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुन्छ। यतिन्जेलसम्म कार्यक्रम भन्ज्याङ चौतारीलाई हेरेर साथ दिनुहोस्। सम्पूर्ण लोकपारक मनहरू, सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूलाई नि हृदय धन्यवाद टक्राउन चाहन्छौँ। हाम्रो कार्यक्रमलाई साथ दिने संस्थालाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण कलाकार संस्था सचिवप्रति नै हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्दै आजको लागि पुनः एकपटक राजु ढुङ्गेललाई धन्यवाद टक्राउँदै यहाँहरूको बीचबाट म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट भोलिको सम्मको लागि चाहिँ बिदा हुन्छौँ। हस्त नमस्कार।